हेलो हेलो, नमस्ते नमस्ते, सम्पूर्णलाई स्वागत छ सुशीला भ्लगमा। कता रहेछ र सबै हालचालै हुनुहुन्छ होला, सबै व्यस्तमा हुनुहुन्छ होला। म भने सधैँ नयाँ नयाँ साथमा सामु उपस्थित, आशा छ सपोर्ट पनि हुन्छ भनेर। प्रिय मित्रजनहरू, अहिले चाहिँ हजुरहरूलाई थाहा नै छ, कतर अनि दुबई कुवेततिर चाहिँ खाडी मुलुकतिर एकदमै द्वन्द्व भइराखेको छ। हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सचेत रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हाम्रो देशको अवस्था यस्तै छ। हाम्रो देशमा राम्रो व्यवस्था र राम्रो भइदिएको थियो भनेदेखि पढे लेखेकादेखि हामी सर्वसाधारण पनि विदेश जानुपर्ने थिएन। आफ्नो शरीर धरापमा राखेर परिवार र आफ्नो भविष्यका लागि मुटुमा ढुङ्गा राखेर जानु परिरहेछ, बस्नु परिरहेछ, सहनु परिरहेछ। साथीहरू, एकदमै गाह्रो छ, सबैले आफ्नो ख्याल गर्नुहोला। अनि एयरपोर्टतिर पनि अड्किएर बस्नु भएको छ, उता आउने पनि यता जाने पनि कति विडम्बना हुन्छ। मैले भोगेको छु है। मेरो बुढो पनि योभन्दा 2-3 वर्ष अगाडि यहाँबाट चाहिँ पोल्यान्ड जानुभएको, तर दुबईमा आँधीहुरी अनि बर्सात भएर चाहिँ बाढी भएर अनि त्यहाँ एयरपोर्टमै अड्किएर कति दिनसम्म बस्दाखेरि कति पीडा भएको थियो, त्यो मलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा हुन्छ। सबै अहिले त्यस्तै परिरहनु भएको छ। यहाँ नेपालमा अड्किएर बस्ने, नेपालमा बस्नेलाई त फर्किएर घर जाँदा पनि हुन्छ, तर विदेशमा उनीहरूलाई चाहिँ कति धेरै गाह्रो हुन्छ। अनि बाहिर निक्लिन पनि दिँदैन, अनि भित्र बसौँ भने पनि एकदमै गाह्रो, खान बस्न व्यवस्था हुँदैन, एकदमै गाह्रो भइराखेको छ। सबैले आफ्नो ख्याल गर्नुहोला। प्रिय मित्रजनहरू, यतिखेर चाहिँ एकदमै गाह्रो परिराखेको छ। यो न्युज सुन्दा चाहिँ मलाई पनि एकदमै नराम्रो नराम्रो लागेको छ। हाम्रो देशको व्यवस्था यस्तै छ। अनि राम्रो भइदिएको थियो भनेदेखि हामी कोही पनि विदेश जानुपर्ने थिएन। साथीहरू, यो सम्झिँदा चाहिँ सबैको मुटु चिसो भइराखेको छ। सबैले आफ्नो ख्याल गर्नुहोला। यति भन्दै म चाहिँ मेरो अब काम कार्यतिर लाग्छु। सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। फाइनली मेरो चाहिँ खाजा खाने टाइम भयो। अहिले चाहिँ अब मैले चाउमिन अनि आलु बनाएको छु। यो चाहिँ मुस्ताङको आलु हो साथीहरू, मुस्ताङ आलु भन्छ यसलाई चाहिँ, झानेको आलु पनि भन्छ। रेस्टुरेन्टतिर खाएको देखेर चाहिँ मैले बनाएको। रेस्टुरेन्टतिर जाँदा चाहिँ कहिले कसो हामी खान्छौँ, त्यही भएर अब यति आलुलाई, यसको आधीलाई कति पर्छ, 250 पर्छ। तर
यतिलाई पर्छ, यतिलाई, यतिलाई मात्रै,
अनि मैले चाहिँ 250 300 कति पर्छ, त्यस्तै पर्छ होला काहीँ
यति मात्रै पर्छ, यतिलाई त यति मात्रै हो 200
250 हुन्छ। म आफै घरमा झान्यो भने बनायो भने चाहिँ सस्तो पनि पर्छ, खानेकुरा टेस्ट पनि हुन्छ। मैले चाहिँ बनाएको घरमै।
100 रुपियाँ भनौँ न यतिलाई।
100 रुपियाँ आलु कति 5-6 दाना पऱ्यो होला होइन। यसरी बोक्दैसँग यसलाई चाहिँ काट्ने, काटेर चाहिँ बोइल गर्ने, बोइल गरेर टिमुर सिमुर मसलाहरू लाएर चाहिँ यसलाई फ्राई गर्ने। यति मिठो हुन्छ, यति टेस्टी हुन्छ। मैले चाहिँ यो बनाएको भिडियो हाल्न सकिनँ किनकि हाम्रो चाहिँ स्कुल नजिकै छ, एनी टाइम साउन्ड। त्यही पनि भोलि चाहिँ होली हो। आज चाहिँ बच्चाहरूलाई सबै नचाहिरहनु भएको थियो सर मिसहरूले, त्यही भएर मैले चाहिँ लुसु लुसु एक्लै बनाएको साथीहरू। अब म चाहिँ खान्छु। अहिले चाहिँ खाजा खाने टाइम भयो, हजुरहरूले पनि खानुभयो होला। भ्लग हाल्न पनि ढिला भयो किनकि म 4 बजी हाल्थेँ, यस बेला भइसक्यो। स्कुलमा एकदमै साउन आएर त्यही भएर अब म चाहिँ खान्छु है। यो चाहिँ चाउचाउ हो, पिरो चाउचाउ हो। बाबु अझै खाउ न, ल्याऊ हालिदिउँ, मलाई धेरै हुन्छ।
मलाई त पुग्छ। गाइस रिभ्यू गरेर सेम।
दामी छ।
यसमा चाहिँ अहिले अमिलो अमिलो हुँदो रहेछ।
अमिलो हालेको क्या मैले, यसमा अमिलो हालेको, त्यही भएर
यसमा चाहिँ हाल्यो भने चाहिँ अमिलो, सादै मिठो।
आलु चाहिँ खतरा। मैले चाखेको त छैन तर पनि मिठो छ जस्तो लाग्छ मलाई चाहिँ। तातो तातै खाने हो नि त।
चिसो भएर अहिले
साउन आयो, काम पनि गर्दै गरेँ, त्यही भएर। भोलि चाहिँ होली हो साथीहरू, सबैले राम्रोसँग मनाउनु होला।
कस्तो।
होली भनेर बाइकतिर दौडेर के के खाएर छततिर उफ्रिने काम नगर्नु होला, घटना हुन्छ है साथीहरू। एकदमै आफ्नो ख्याल गर्नु होला। होली हुन्छ नि त, मान्छेलाई त ज्यानै फ्यालेर खेल्छन्, बौलाएर खेल्छन्, अनि मान्छे मर्ने लड्ने हुन्छ, मान्छेलाई लोला हान्ने यस्तो नहान्नु होला, पुलिसले लैजान्छ।
भोलि केटीहरू चाहिँ सतर्क रहनु भन्नु न। भोलि केटाभन्दा केटीलाई धेरै त्यो
बाहिरतिर हिँड्नु हुँदैन। होली पर्व भनेको
भिडमा चाहिँ नजानु भन्नु न केटीहरूलाई, फेरि जे पनि गर्न सक्छन्।
आफ्नो ख्याल गर्नुपर्छ र जे पनि पर्व आउँछ आफू ठिक्क मनाउने लिमिटले।
केटा होस् कि केटी।
अहिले सबैजना चिन्तामा हुनुहुन्छ होइन, किनकि देशको विदेशतिरको अवस्था त्यस्तो छ नि त। प्रत्येक घर घरका विदेश जानुभएको छ कि कुनै पनि खाली छैन, सबै विदेशी मात्रै हुनुहुन्छ। अनि अहिले यस्तो भिडन्त भइरहेछ, जिउँदो फर्किने कि लास फर्किने थाहा छैन, कतिखेर के हुन्छ, खाना बस्नको टुङ्गो छैन, एकदमै गाह्रो परिराखेको छ। अनि यही बेला होली खेलेर फेरि देशमा यतिजना मरे उतिजना मरे, लडेर मरे, हानेर मरे, यस्तो नहोस्, सबैले आफ्नो ख्याल गर्नु होला है। मलाई चाहिँ मान्छु सबै पर्व, तर त्यसरी मारै इन्ट्रेस्ट लाग्दैन। एउटा बेला हुन्छ, बेलामा अलिक जोस जाँगरका साथ रमाइलो गरौँ भन्ने हुन्छ, तर कन्ट्रोल गर्नुपर्छ साथीहरू। एउटा रातो टिका लगाउने होइन, त्यति भए भइहाल्यो। होली बाहिर हिँडेर छरस्पष्ट र
गरे अब मान्छेको मर्जी नि जे गरे नि। अब
होइन, बाहिर साथीसँग हिँड्ने हो, रमाइलो गर्ने हो।
उँधो आफूलाई ट्रस्ट भएको यो मान्छेले यस्तो गर्नु गर्दैन होला, त्यस्तो मान्छेसँग जाने हो कि।
चिनेको नचिनेको मान्छेसँग रोडतिर हिँडेपछि लोलाले हानिदिन्छ के, त्यो पानीसँग रङसँग ढुङ्गा मिसाएर कतिजना मान्छे हानेर घाइते भयो नि छरतिरबाट। हामी पनि घर बस्दा एकदमै गाह्रो हुन्छ, पहिला पहिला बाहिर निक्लिनै नसक्ने, पानी छ्याप्ने, भोलि कस्तो हुन्छ थाहा छैन। आलु खाऊँ न, आलु मिठो। अस्ति हामी आमासहरू जाँदाखेरि कति थोरै दिएको थिएँ, यति थोरै दिएको थिएँ, किन्छ।
त्यो पनि कस्तो नमिठो छ।
म चाहिँ घरमै बनाउँछु गाइजहरू खानेकुरा, त्यही भएर मेरो बच्चाले, मेरो बच्चा भन्दा पनि मेरो घर परिवारले, नन्द देवर आफ्ना सबै कसैले मन पराउनन् कि बाहिर खानेकुरा गरेर मुख बिगार्छन्। खानेकुरा खाएपछि के के लल्या चुलुक गर्ने। उसको बाबा पनि त्यस्तै हो, मेरो बाबुको बाबा पनि त्यस्तै खाना खाने, कुनै होटलमा रेस्टुरेन्टमा गयो भने एउटा न एउटा कम्प्लेन गर्ने भने जस्तो त सबै त हुँदैन, तर भए पनि आफै बनाउने हुँदा चाहिँ चित्त
वेटरलाई पाँचचोटि बोलाउनु पर्छ अनि बल्ल सुन्छ नि।
सधैँ त खाइँदैन, कहिलेकाहीँ चाहिँ रहर लाग्छ क्या बाहिरतिर। घरतिर कति भाँडा धुने कति पकाउने भनेर घरतिर गयो भने मेरो बाबाले पनि गरेर मुख बिगार्छ, अनि गाह्रो भएर बस्ने अडिनै सक्दैन। घरमा कति धेरै खाँदा केही हुँदैन, बाहिरतिर खायो भने गाह्रो भएर आइया आइया भनेर उठ्नै सक्दैन। तातो तातोमा खतरा मिठो हुन्छ। चाउचाउमा पनि तेल धेरै भयो भने त खतरा मिठो। पछाडि चाहिँ पानी जगमा। फाइनली साथीहरू मैले चाहिँ खाइ पनि सकेँ, चाउचाउ चाहिँ टन्नै खाएँ, आलु चाहिँ धेरै भयो नि त्यो थालभरि थियो, बाबुले पनि खायो मैले पनि खाएँ। खाइसकेन, यो चाहिँ हामी भरे खान्छौँ। अनि हजुरहरूले पनि खानुभयो होला, नखानुहरूले उनीहरूले पनि खानु होला। यति भन्दै हजुरसँग म बिदा माग्न चाहन्छु। राम्रोसँग सबैले होली खेल्नु होला, कतै दुर्घटना केही नहोस्, सबैलाई राम्रो होस्। हस् त, बाई बाई।